ल, नेपालको सेयर बजारमा फेरि एउटा नयाँ अवसर आएको छ। आज हामी सुपरखोदी हाइड्रोपावरको आइपीओको बारेमा एकदमै गहिरिएर कुरा गर्दैछौँ। हेरौँ न, यसमा लगानी गर्नु कत्तिको फाइदाजनक होला त? बजारमा जब कुनै नयाँ आइपीओ आउँछ, सबैको मनमा एउटै प्रश्न हुन्छ, यसमा लगानी गर्ने रणनीति चाहिँ के बनाउने? आजको यो विश्लेषणमा हामी सतहको कुरा मात्रै गर्दैनौँ, बरु एउटा स्मार्ट निर्णय लिनको लागि चाहिने सबै जानकारी हेर्नेछौँ। ल, सुरु गरौँ मुख्य कुराबाट। सुपरखोदी हाइड्रोपावरले सर्वसाधारणको लागि आफ्नो आइपीओ यही आउँदो फागुन 5 गतेदेखि खोल्दैछ।
यो चाहिँ हामी जस्ता साधारण लगानीकर्ताहरूका लागि अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मौका हो, किनभने कम्पनीले यसअघि नै आयोजना प्रभावित क्षेत्रका बासिन्दा र विदेशमा रोजगारी गरिरहनुभएका नेपालीहरूलाई सेयर बाँडिसकेको छ। त्यसैले अहिलेको हाम्रो यो विश्लेषण झनै महत्त्वपूर्ण हुन जान्छ।
ठिक छ, अब आइपीओ ल्याउने कम्पनीको भित्री कुरा कस्तो छ त? आउनुहोस्, यसको मुख्य प्रोजेक्ट र वित्तीय अवस्था कस्तो रहेछ एकचोटि सरर हेरिहालौँ।
कम्पनीको मेन प्रोजेक्ट भनेको 26 मेगावाटको माथिल्लो खोदी जलविद्युत आयोजना हो। यसको कुल लागत करिब 5 अर्ब 38 करोड रुपैयाँ छ। तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने यसको प्रति मेगावाट लागत जुन 20.69 करोड रुपैयाँ छ। अनि अर्को राम्रो कुरा, लगानी फिर्ता हुन लाग्ने समय जम्मा 7.21 वर्ष मात्रै छ, जुन हाइड्रोपावर सेक्टरको लागि निकै राम्रो मानिन्छ।
अब यो हेर्नुहोस् त, कम्पनीको प्रति मेगावाट लागत जुन 20.69 करोड छ, त्यो उद्योगको बेन्चमार्क मतलब लगभग 20 करोडको एकदमै नजिक छ। हाइड्रोपावर सेक्टरमा त 20 करोड वा त्योभन्दा कम लागत हुनु भनेको वाउ, एकदमै राम्रो मानिन्छ। यसले के देखाउँछ भने प्रोजेक्टको म्यानेजमेन्ट एकदमै कुशल छ।
कम्पनीले पाएको क्रेडिट रेटिङ चाहिँ केयर एनपी BB छ। यसको मतलब पैसा तिर्ने मामलामा अलिअलि मध्यम खालको जोखिम छ है भन्ने हो। तर चिन्ता लिनु पर्दैन, हाइड्रोपावर कम्पनीहरूको लागि यो एकदमै सामान्य रेटिङ हो, त्यसैले यसलाई देखेर डराउनु पर्दैन। अब लागौं हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण पाटोमा, जसले यो आइपिओलाई अरूभन्दा विशेष बनाउँछ। त्यो हो बजारमा कारोबारको लागि एकदमै थोरै सेयर मात्रै उपलब्ध हुनु।
कम्पनीले यो चरणमा साधारण लगानीकर्ताको समूहको लागि जम्मा 31 लाख कित्ता सेयर निष्कासन गर्न अनुमति पाएको थियो। अब यो सेयर कसरी बाँडियो र यो किन यति महत्त्वपूर्ण छ, त्यो हेरौँ है त।
यहाँ सबैभन्दा रमाइलो कुरा के छ भने जारी भएको सेयरको ठूलो हिस्सा तुरुन्तै बजारमा बेच्न पाइँदैन। आयोजना प्रभावित स्थानीय र कर्मचारीहरूको सेयर 3 वर्षको लागि लक हुन्छ भने म्युचुअल फन्डको सेयर 6 महिनाको लागि लक इन पिरियडमा रहन्छ।
यो सबै बाँडफाँडपछि हामी जस्ता साधारण लगानीकर्ताको हातमा पर्ने सेयर भनेको जम्माजम्मी 12,86,500 कित्ता मात्रै हो। सोच्नुहोस् त, कति थोरै। यसले नै बजारमा कति सीमित आपूर्ति हुँदैछ भन्ने छर्लङ्ग पार्छ।
त्यसो भए लगानीको मुख्य खेल नै यही हो। बजारमा सेयर यति थोरै भएपछि यसको माग ह्वात्तै बढ्नेछ र माग बढेपछि सेयरको मूल्य पनि माथि जानेछ भन्ने बलियो अनुमान गर्न सकिन्छ।
ल, बजारमा सेयर थोरै हुँदा लगानीकर्तालाई कतिसम्म नाफा होला त? आउनुहोस्, अब अलिकति हिसाब किताब गरेर हेरौँ।
कम्पनी कतिको बलियो छ भन्ने कुरा यसको प्रति सेयर नेटवर्थले पनि देखाउँछ, जुन 133 रुपैयाँ 8 पैसा छ। यही बलियो नेटवर्थको कारणले बजारमा यसको पहिलो कारोबारको मूल्य पनि राम्रै हुने अनुमान गरिएको छ।
यो टेबलले सबै कुरा प्रष्ट पार्छ। 10 कित्ताको लागि 1000 रुपियाँ लगानी गर्दा यसको ओपनिङ प्राइस रेन्ज 100देखि 300 रुपियाँको बीचमा हुनेछ। यस हिसाबले आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताले 10 कित्ता सेयरबाटै 4000देखि 6000 वा त्योभन्दा पनि बढी नाफा कमाउने राम्रो सम्भावना देखिन्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, आवेदन कसरी दिने, जसले गर्दा हाम्रो आइपिओ पर्ने सम्भावना पनि कायम रहोस् र पैसा पनि नफसोस्।
आवेदन दिने तरिका एकदमै सजिलो छ, तर तेस्रो नम्बरको स्टेप चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। मेरो सेयरमा लगइन गर्ने, सुपरकोदी हाइड्रोपावरको आइपिओ छान्ने र ठ्याक्कै 10 कित्ताको लागि मात्रै आवेदन दिने।
यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला है। धेरै कित्ता भर्दैमा आइपिओ पर्ने चान्स बढ्ने होइन। किन? किनभने यो त गोला प्रथाबाट बाँडफाँड हुने हो। धेरै भरेर आफ्नो पैसा मात्रै बेकारमा केही समयको लागि फसाउने काम मात्रै हुन्छ।
10 कित्ता मात्र भर्नुको कारण एकदमै सिधा छ। यो आइपिओ गोला प्रथाबाट बाँडिने हो।
त्यसैले 10 किता भर्ने र 1000 किता भर्ने सबैको चान्स बराबर हुन्छ। त्यसो भए धेरै पैसा होल्डमा राखेर के काम, होइन त? 10 किता भर्नु नै सबैभन्दा बुद्धिमानी हो।
र अन्तमा सबैभन्दा जरुरी जानकारी, यी मितिहरू चाहिँ आफ्नो क्यालेन्डरमा नोट गरिहाल्नुहोस् ताकि यो मौका नछुटोस्।
आइपीओ भर्ने समय भनेको फागुन 5 गतेदेखि फागुन 10 गतेसम्म हो। माग त एकदमै धेरै हुने पक्का छ, त्यसैले यो मितिभित्रै आवेदन दिइसक्नुहोला। बन्द हुने मिति फागुन 19सम्म भने पनि त्यतिन्जेलसम्म कुर्नु नपर्ला।
यति धेरै माग र यति थोरै आपूर्तिको यो खेलमा ती भाग्यमानी 1,28,650 जना मध्ये एकको पर्ला त? यो प्रश्नले नै यो आइपिओको सम्पूर्ण कथा बताउँछ।